हेलो प्रणामजी, हजुरहरूले अघिल्लो भागमा हेर्नुभयो होला, मैले फुलको यो पातहरूलाई बनाउँदै थिएँ अनि एउटा एउटा फुलको त्यो पातहरूलाई चाहिँ जोड्दै अब यसलाई यो कार्टुन चाहिन्छ सेप बिचमा सनफ्लावरको त्यो ब्राउन कलरको भाग बनाउनको लागि। अब त्यसलाई हामी यसरी कार्डबोर्डमा एउटा प्लेटको सपोर्ट लिएर बनाउँदैछौँ। हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब हामीले ग्लुगनमा यो सबै फुलहरू ओरेन्ज कलरको यो फुलको पातलाई एउटा एउटालाई त्यसमा टाँस्दै जानेछौँ। यो सबैलाई यसरी डबल लेयरमा टाँस्नुपर्ने हुन्छ। यो फर्स्ट लेयर चाहिँ तयार भइसकेको छ। अब यसमा फेरि गमलाई राम्ररी लगाएर अनि फेरि सेकेन्ड लेयर पनि यसमा टाँसेर अनि फेरि हरियो पातहरूलाई पनि टाँस्नेछौँ। हुन त मलाई यो सामग्रीहरू बनाउनलाई चाहिँ दिनभरि नै लाग्यो, तर यो भिडियो चाहिँ मैले सर्टमा हजुरहरूलाई देखाउनको लागि राख्दैछु। अब यसरी फेरि पातहरूलाई पनि एट्याच गरेर अनि बिचमा राख्ने डन्डीलाई पनि हामी राख्नेछौँ यसमा। त्यही भएर मैले धेरै मात्रामा ग्लुगमको प्रयोग गर्दैछु। अनि यसमा काठको राम्रो एउटा डन्डी राखेर फेरि त्यसलाई हरियो फुजे वायरले त्यसलाई बाँध्नेछौँ। यसरी बाँधेर हामी फुलको त्यो डन्डीको सेपलाई दिनेछौँ, हाँगाको सेपलाई। अनि यसमा अब पातहरू टाँस्ने अनि यो माथि पातहरू मिलाउने काम रहनेछ। यदि हजुरहरू पनि यसरी हामीसँग फुल बनाउन सिक्न चाहनुहुन्छ भने र यसको सामग्रीको लागि सम्पर्क गर्न सक्नुहुनेछ। प्रेम प्रणामजी। यसरी फुल बनेर हाम्रो रेडी भइसकेको छ। प्रणाम।